नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, योग र जीवन यस श्रृङ्खलामा म योगी पूर्ण। हामी योग र जीवन विधा र विषयलाई लिएर अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गर्दै आइरहेका छौँ र आज पनि हामी त्यो क्रममा तयारी छौँ। र यसमा पनि योगको विशेष विधा, अहिले हामीहरू योगको चक्र, यसलाई कुण्डलिनी चक्र पनि भनिन्छ, कुण्डलिनी शक्ति पनि भनेर भनिन्छ, कुण्डलिनी जागरण पनि भनिन्छ। अहिले जे होस्, हामी अहिले यो चक्र सम्बन्धित चाहिँ नि यसैको विधा र विषयलाई विशेष चाहिँ नि विधा र विषय बनाएर केही खोज, अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अनि विशेष विशेष अभ्यास गर्दै आइरहेका छौँ। र त्यही क्रममा आज हामीहरू आज्ञा चक्र हाम्रो जो पाँचवटा चक्र मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत र विशुद्ध, यो पाँचवटा चक्रले हाम्रो स्थूल शरीरको लागि काम गर्ने गरेको पाइन्छ भने जुन आज्ञा चक्र हो र सहस्रार चक्र, जुन हाम्रो शरीरमा योगको विज्ञानमा सातवटा चक्रको विषयमा चर्चा गरेको पाइन्छ। त्यो सातवटा चक्रमध्येमा हामीहरूले यो छवटा चक्रलाई चाहिँ नि केही जान्ने, केही बुझ्ने, केही खोज्ने र केही यसको लागि अभ्यास गर्नेहरू चाहिँ नि त्यो प्रशस्त मात्रामा यसको विषयमा धेरै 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 पुस्तकहरू, यसको विषयमा धेरै विद्वानहरूले, योगीहरूले लेखेको लेखहरू र अनुभवहरूको विषयमा हामीले पाउन सक्छौँ। त्यो यो हामी सहस्रार चक्रको त हाम्रो पहुँचभन्दा त्यो टाढाको कुरा हुने भएको हुनाले त्यहाँ चाहिँ हामीहरू केही गर्न सक्ने अवस्थामा रहँदैनौँ। तर आज्ञा चक्र जो सम्पूर्ण हाम्रो मन तथा मस्तिष्कको चाहिँ नि यसैको सेरोफेरोभित्र चाहिँ रहनु पर्ने हुन्छ। यो आज्ञा चक्र भन्ने बित्तिकै आज्ञा चक्र चाहिँ त्यो यस्तो एउटा चाहिँ हाम्रो विशेष चाहिँ ग्रन्थि हो, जुन ग्रन्थि चाहिँ त्यो यति शक्तिशाली हुन्छ, यति शक्ति सम्पन्न छ र यसैले नै हाम्रो यो देखिने जुन स्थूल शरीर हो, यो नदेखिने यो आज्ञा चक्रको सूक्ष्म शरीर, सूक्ष्म शक्ति, अदृश्य शक्तिले चाहिँ व्यवस्थापन, सञ्चालन र एउटा मानवलाई, एउटा मानिसलाई उच्चता, अर्थात् हामी बिग्रिँदै गइरहेको छौँ, बिगार्दै जाँदैछौँ, या हामीले आफूले आफूलाई बनाउँदै र उचाइमा सर्वोच्च उच्च शिखरमा पुर्याउँदैछौँ, यसैमा निर्भर रहने गर्दछ। यो आज्ञा चक्र यो यस्तो एउटा बिन्दु हो, यसले बिगार्न पनि सक्छ, यसले सुधार्न र बनाउन र उच्च सर्वोच्च शिखरमा पुर्याउन पनि सक्छ। यो यस्तो एउटा महामध्य बिन्दु हो। यो चाहिँ यसको धेरै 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 योगमा चर्चा परिचर्चा, यस विषयमा धेरै धेरै धेरैभन्दा धेरै अध्ययनहरू अनि यस विषयमा धेरै अभ्यासहरू र खोजहरू भएको पाइन्छ। त्यो यो चाहिँ नि हामीहरूले आज यसैको सेरोफेरोमा रहनेछौँ हामीहरू चाहिँ नि। त्यो आज्ञा चक्रको लागि चाहिँ नि हामीहरूले अब यहाँ सर्वप्रथम अहिले के छ त भन्दा पुरा अहिले फोहोर मैला, विषाक्त, पुरा विकार, पुरा विकृत, यस्तोसँग हामीले बिगारेको छौँ, यस्तोसँग बिग्रिएको छ। यहाँ हामीले आज्ञा चक्र भन्ने बित्तिकै हामीले मस्तिष्क भन्न सक्छौँ, आज्ञा चक्र भन्ने बित्तिकै हामीले मन भनेर भन्न सक्छौँ, आज्ञा चक्र भन्ने बित्तिकै हामीले सूक्ष्म शरीर भनेर पनि सम्बोधन गर्न सक्छौँ। हामीले जुन सूक्ष्म शरीर त्यो हाम्रो जीवनको तीन हिस्सा, त्यो त भन्दा त्यसो भनिन्छ, तर वास्तवमा हो के त भन्दाखेरिमा 95% चाहिँ हामीहरूको त्यो सूक्ष्म शरीरले काम गरेको हुन्छ भने यो बाहिर देखिने जुन शरीर हो यो त 5% मात्रै भनेर चाहिँ यसरी मान्यता मानिएको पाइन्छ। तर अहिले हामीहरू के छ यहाँ यो खोज्दै र बुझ्दै जाँदाखेरिमा शरीरलाई हामीले 95% चाहिँ हामीले स्थान दिएको छौँ, जुन सूक्ष्म शरीर हो त्यसलाई 5% पनि चाहिँ हामीले त्यस विषयमा कुनै पनि खोज, अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गर्दै गर्दैनौँ र गरेकै छैनौँ र गरेकै हुँदैन। र यही हो योगको शिक्षाको विशेष विशेषता भनेको चाहिँ, किनकि यो अदृश्यमा लुकेको चाहिँ जो हो, जो यसले 95% ढाकेको हुन्छ, अर्थात् हाम्रो सम्पूर्ण शरीरको 95% चाहिँ यो सूक्ष्म शरीरले चलाउँछ, चलाएको हुन्छ, बनाउँछ, बनाएको हुन्छ र यसले त्यसरी नै बिगार्न पनि सक्छ, यसले तुरुन्तै बनाउन पनि सक्छ। त आज हामीहरूले जुन अहिले भोगिरहेको रोगहरू हो, आज हामीले जो यति यति हामीले चाहिँ अहिले दुःख दर्द पीडाहरू चाहिँ भोगिरहेको छौँ, त्यो महसुस छ अहिले हामीलाई चाहिँ औषधि, डाक्टर, हस्पिटलदेखि लिएर अब यस्तो अवस्था पनि छ, रोगी भनेर भन्न मिल्दैन, अशक्त भन्न पनि मिल्दैन, तर जति गर्नुपर्ने हो, जति हुनुपर्ने हो, त्यो एउटा छेउ पनि गर्न सकेको छैन र गर्न मिलेको छैन र मिल्दै मिल्दैन। त्यो यसको अर्थ र यसको अभिप्राय झन् झन् खतरनाक, किनकि यस अर्थमा खतरनाक कि चाहिँ बरु बिरामी भयो भनेर चाहिँ घोषणा गर्यो भने त त्यसको उपाय र उपचारहरू धेरै धेरै व्यवस्था गरिएको छ त, तर बिरामी पनि छैन। कसै कसैले भन्छन् कि चाहिँ अब यो त ठगेको हो भनेर भन्छन्। हृष्टपुष्ट शरीर छ, हिन्डुल पनि गरेको छ, मस्तसँग खाएको पनि छ, रमाइलो पनि गरेको छ, तर जुन जे चाहिँ विशेष किसिमको कर्म गर्नुपर्ने हो त्यो चाहिँ गरिरहेको छैन। त्यो यस्तो किसिमको चाहिँ अवस्था र स्थिति छ। र यसलाई चाहिँ हामीहरूले सर्वप्रथम यो हुनुको मूल कारण के त भन्दा हामीहरूले यो आज्ञा चक्रलाई एकदम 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 विकारग्रस्त, अत्यन्त अत्यन्त विषाक्त र विकृत र निष्क्रिय बनाइसकेका छौँ हामीले। किनकि यहाँ उल्टो हामी 95% चाहिँ यो सूक्ष्म शरीर अर्थात् यो आज्ञा चक्रलाई चाहिँ हामीले ध्यान दिनु पर्थ्यो, यसको लागि केही गर्नु पर्थ्यो, तर यसको ठिक उल्टो हामी शरीरको लागि जो केवल 5% मात्रै हो त्यसको लागि चाहिँ हामीले 95% ध्यान दिन्छौँ। हामी चाहिँ त्यसको लागि के के गर्नुपर्छ र के के गरिन्छ र यति गरिन्छ र यति गरिएको छ, गरेको गरे गरेको गरे गरेको गरै छ यो चाहिँ। तर जसलाई गर्नुपर्ने हो, जुन 95% ढाकेको छ, त्यो शक्तिशाली चाहिँ त्यो एउटा ठुलो यसको क्षेत्र र सीमा छ, निकै ठुलो यसमा शक्तिको भण्डार छ यसमा चाहिँ। तर यसको लागि हामी बेखबर छौँ हामी चाहिँ। मात्र होइन, यसलाई पुरै बिगारेर मानिलिउँ कि एउटा हामीले स्कुटर लिएर आयौँ या कम्प्युटर लिएर आयौँ या मोबाइल लिएर आयौँ, त्यो निकै उच्च कोटिको छ, आधुनिक छ, अनेक सुविधाले युक्त छ, तर त्यसलाई चलाएन भने के हुन्छ, त्यसलाई प्रयोग गरेन भने के हुन्छ? आज त्यही भइरहेको छ। हाम्रो यो आज्ञा चक्रलाई सुपर कम्प्युटर भनेर भन्ने गरेको पाइन्छ। सुपर कम्प्युटर चाहिँ के, एउटा सामान्य जुन चाहिँ नि अहिले हामीहरूको चाहिँ नि आम मानिसहरूमा मोबाइल चलाउने चलन छ, एउटा एकदम सामान्य मोबाइल जतिको पनि चाहिँ हामीले जो प्रयोग गर्ने गरेको छ त्यति पनि प्रयोग गरेको छैनौँ हामीले। त्यो स्थिति र अवस्था छ। त यहाँ मेकानिकहरू चाहिँ मेकानिजममा चाहिँ यसरी परिभाषा गरिएको हुन्छ कि कुनै पनि इन्जिनलाई त्यो पुरानो होस् या नयाँ होस्, त्यसलाई चलाइरह्यो भने त्यो राम्रो चल्छ, त्यसलाई चलाएन भनेदेखि त्यो इन्जिन नयाँ नै छ भने पनि त्यहाँ खिया लाग्छ, त्यो अब नचल्ने हुन्छ। त्यो चाहिँ हालत त्यही छ आज हाम्रो यहाँ चाहिँ भएको यही हो, अरू केही होइन, अरू केही होइन। यो अहिले चाहिँ हामीहरूको मस्तिष्कले अर्थात् हाम्रो आज्ञा चक्रले, हाम्रो यसलाई तेस्रो नेत्र पनि भन्छौँ। आज्ञा चक्र भन्ने बित्तिकै चाहिँ यसलाई थर्ड आई अर्थात् विलक्षण चाहिँ यसको अन्तरिक्षसँग अदृश्य शक्तिसँग यसको घनिष्ठ सम्बन्ध छ भनेर परिचय यसरी चाहिँ पाउन सक्छौँ हामी चाहिँ। भने अर्कोतिर चाहिँ हामीहरूको मस्तिष्कमा चाहिँ हाम्रो पिनियल र पिट्युटरी ग्रन्थि जो शक्तिशाली चाहिँ ग्रन्थि, तथा शक्तिशाली हर्मोन्सको रूपमा मान्यता छ। यो चाहिँ आध्यात्मिकमा मात्रै होइन, यो चाहिँ अहिलेको आधुनिक विज्ञान, स्वास्थ्य विज्ञानले पनि यसको परिभाषा गरेको छ। यो पिनियल र पिट्युटरी ग्रन्थीलाई यसलाई मास्टर ग्ल्यान्ड, मास्टर ग्रन्थी, मास्टर हर्मोन्स भनेर नै परिभाषा गरेको पाइन्छ। किनकि यो असाध्यै असाध्यै यसले यसमा जुन मास्टर माइन्ड अर्थात् निर्देशिका, जबकि हामीहरू योगमा यसलाई आज्ञा भन्छौँ, आज्ञा चक्र, यो सम्पूर्ण चाहिँ हाम्रो जीवन र जगतको अर्थात् यो शरीर र मनको निर्देशिकाको काम गर्ने गरेको हुन्छ। यसले चाहिँ यदि ठिकसँगमा राम्रोसँग चाहिँ निर्देशन दिनु सक्यो, काम गर्न र गराउन सक्यो भने यो त विलक्षण अद्भुत चाहिँ एउटा जो हामी विश्वास नै गर्न सक्दैनौँ त्यस्तो काम गर्न सक्छ। त्यति क्षमता, त्यति खुबी छ यसमा चाहिँ। तर आज चाहिँ ख्या लागेको छ यहाँ। अहिले मेकानिकल भाषामा भन्नुपर्दा अहिले ख्या लागेको छ यहाँ चाहिँ, चल्दैन, पटक्कै चल्दैन। यति खुबी र यति क्षमता छ, एउटा सानो सानो समस्या, एउटा सानो सानो रोगको पनि समाधान गर्नु नसकेर अर्कालाई गुहार्न परिरहेको छ, अर्काको शरणमा जानु परिरहेको छ। जबकि आफू स्वयं त्यो पिनियल र पिट्युटरी ग्रन्थि, त्यो तेस्रो नेत्र, त्यो आज्ञा चक्र, त्यो यति शक्तिशाली छ, शक्ति जो शक्तिको भण्डार नै छ यहाँ चाहिँ। उसले यदि चाहेको खण्डमा यहाँ असम्भव भन्ने नै छैन। एउटा मान्छेको मस्तिष्कले सारा ब्रह्माण्डलाई थर्काउन सक्छ, सारा ब्रह्माण्डलाई आफ्नो बसमा राखेर जे जो भने जस्तो गराउन सक्छ। त्यति क्षमता र यति खुबी छ यसमा चाहिँ। तर दुर्भाग्य, यति दुर्भाग्य कि एउटा सानोभन्दा सानो, एउटा सामान्यभन्दा सामान्य जीवनलाई यहाँ त्यसको व्यवस्थापन गर्नुपर्ने त्यो अर्कासँग गुहार्न परिरहेको छ। अहिले चाहिँ अरूसँग भिख माग्नु परिरहेको छ। अरूलाई चाहिँ हामीले चाहिँ लौ न लौ न लौ न, यो मिलाइदेऊ, त्यो मिलाइदेऊ, यो गरिदेऊ, त्यो गरिदेऊ भनेर भिक्षा माग्दै हिँड्छौँ हामी चाहिँ। त्यो अवस्थामा छौँ अहिले। त यसैको लागि चाहिँ हामीहरूले अब यहाँ अब के गरौँ भने यसलाई पहिला शोधन र शुद्धिकरण गरौँ हामी चाहिँ। शोधन र शुद्धिकरण। शोधन यस अर्थमा कि यो पुरा जहरले, विषाक्त तत्त्वले, विजातीय तत्त्वले चाहिँ यसलाई टनाटन भरिएको छ। अनि अब यसलाई चाहिँ हामीले जो यस्तो चाहिँ ख्या लागिसकेको छ, निष्क्रिय नै छ एकदमै, अब यसलाई क्रियाशील गराउनु छ। यसलाई जति चलाउँदै गयो अब त्यो चाहिँ एकदम नयाँ बन्दै आउँछ, यो राम्रोसँग चल्न सुरु हुन्छ यो चाहिँ। त यो कामको लागि चाहिँ अब यहाँ योगमा, योगको भाषामा भन्नुपर्दा यसलाई मानस कपालभाती भनेर भनिन्छ। हामी अलिकति मानस कपालभातीको अभ्यास गरौँ हामी चाहिँ। मानस भन्नाले यहाँ मन भनेर बुझिन्छ यहाँ चाहिँ। यहाँ मानस भन्नाले मन तथा त्यो मनको बस्ने घर जसलाई मस्तिष्क भनेर भनिन्छ, जो त्यो अत्यन्त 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 एउटा रहस्यमय छ। त्यो एउटा सानो सानो चाहिँ त्यो एउटा मस्तिष्कको त्यो एउटा इन्जिन, त्यो ग्रन्थि, त्यसले युगौँ युगदेखिको चाहिँ त्यहाँ सूचनाहरू, घटनाहरू र ज्ञानहरू यहाँ यति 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 यसले स्टोर गरेको छ, जो स्टोर गर्नको लागि निकै शक्तिशाली सुपर कम्प्युटरले पनि गर्न सक्दैन। त्यस्तो चाहिँ यो अहिले चाहिँ उसले यहाँ गरिरहेको छ र गर्नुपर्छ। तर त्यस्तो चाहिँ महत्त्वपूर्ण चाहिँ त्यो चाहिँ सुपर कम्प्युटर आज उसको बेहाल छ, बेखबर छ, खोज खबर नै छैन उसको चाहिँ। त यसको लागि अब हामी अलिकति शोधन, जसलाई मानस कपालभाती भनिन्छ, त्यो मानस कपालभातीमा कपालभाती भन्ने बित्तिकै हाम्रो शरीरमा कपाल जस्तै अत्यन्त सूक्ष्माति सूक्ष्म, जो कुनै पनि शक्तिशाली यन्त्रले पनि देख्न सक्दैन, त्यस्तो नाडीहरू, नलीहरू, नसाहरू मांसपेशीहरू, स्नायुहरूले जेलिएको हुन्छ। माकुराको जालो जस्तै पुरा जालो छ यहाँ। अब त्यो एक एक चाहिँ ती नाडीहरूलाई जो सामान्यतः 72,000 नाडी भनेर भनिन्छ, 72,000 नाडी, 84 लाख ती सूक्ष्म नाडी भनिन्छ, जुन सूक्ष्म नाडीमा बयान नाम गरेको प्राण विचरण गर्ने गरेको छ भनेर वर्णन गरेको हुन्छ। अब यो अत्यन्त सूक्ष्म, त्यो सूक्ष्म त्यो चाहिँ नाडीलाई, त्यो नलीलाई, त्यो नसालाई अब हामीले शोधन र शुद्धिकरणलाई यहाँ मानस कपाल भाँती, जो कपाल भाँती भन्ने बित्तिकै त्यो सूक्ष्माति सूक्ष्म त्यो नली नाडीहरूबाट जो अवरोध छ, अवरुद्ध छ, जहाँ त्यहाँको चाहिँ शक्ति शरीरमा आउन पाएको छैन अनि शरीरको सूचनाहरू माथि जान सकेको छैन। यसैले त यहाँ ठुलो सङ्कट चाहिँ भोग्नु परिरहेको छ। यहाँ यदि शरीरको चाहिँ कुनै पनि सूचना माथि जान सक्छ भने अब त्यो यति शक्तिशाली छ, उसले हर हालतले समाधान गर्न सक्छ, त्यति खुबी छ। तर दुर्भाग्य अवरोध छ, बाटो नै बन्द छ, बाटै बन्द छ अहिले। त्यसैले अब हामीले पहिलो चरण यसको लागि हामी के गरौँ त भने त्यो बाटो खोल्ने उपाय गरौँ हामीहरू चाहिँ। मानस कपाल भाँती, मानस कपाल भाँतीमा केवल एकहोरो श्वासलाई बाहिर निकाल्ने, बाहिर फाल्ने त्यो हामीले अभ्यास गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ जति सकिन्छ भित्रको टक्सिनहरू, कार्बनहरू, विषाक्त ग्यासहरू, विजातीय तत्त्वहरू, अनावश्यक विचार र अनावश्यक घटनाहरूलाई पनि चाहिँ त्यो अनावश्यक विचार र अनावश्यक घटनालाई चाहिँ पुरा थुपारेर चाहिँ हामीले कबाड खाना बनाएको हुन्छौँ, त्यसको नि कुनै काम छैन। बस यी सबैलाई चाहिँ हामीले यहाँबाट हटाउनु पर्नेछ, शोधन र शुद्धिकरण गर्नुपर्नेछ। यसको लागि चाहिँ हामीले केवल श्वासलाई बाहिर निकाल्दै जाने, श्वासलाई बाहिर निकाल्दै जाने। जस्तो सामान्य कपालभातीमा चाहिँ पेटलाई भित्र तानेर श्वासलाई बाहिर वेगले बाहिर निकाल्ने गरिएको हुन्छ, तर मानस कपालभातीमा त्यो हुँदैन। त्यसो भएर मानस कपालभातीको चाहिँ परिभाषा गर्दाखेरिमा मानस कपालभाती चाहिँ एउटा महिलाहरू महिनावारी भएको समयमा केही नगर्नु भनिन्छ, तर मानस कपालभाती गर्नु मिल्छ। जस्तो विशेष अङ्गहरूमा कहीँ अपरेसन गरेको छ, कहीँ अल्सर घाउहरू छ, त्यस्तो अवस्थामा चाहिँ केही नगर्नु भनेर भनिएको हुन्छ। त्यस्तो अवस्थामा त्यो मानस कपालभाती गर्न सकिन्छ। किनकि मानस कपालभातीमा चाहिँ जुन सामान्य कपालभातीमा जुन चाहिँ हामीले पेटलाई भित्र दबाब दिएर झड्का दिएर जुन श्वासलाई कार्बनलाई बाहिर फाल्छौँ त्यो गर्नु पर्दैन। यहाँ चाहिँ बडा प्रेमले चाहिँ यहाँ एकदम हल्कासँग बस भित्र त्यो मन र मस्तिष्कमा पिनियल र पिट्युटरी ग्रन्थीमा त्यहाँ भएका चाहिँ ती जति पनि विषाक्त तत्त्वहरू हो त्यसलाई चाहिँ बाहिर रेचन गर्नुपर्ने हुन्छ। एकदम मेरुदण्ड सिधा बनाएर आँखा बन्द गरेर हामीले भावना, मैले भित्रको फोहोर बाहिर फाल्दैछु, मैले भित्रको चाहिँ विषाक्त तत्त्व बाहिर निकाल्दैछु भन्ने त्यो भावना र त्यसको साथमा हल्का श्वासलाई बाहिर निकाल्नु पनि अनिवार्य जरुरी हुन्छ। तर झड्का दिएर चाहिँ होइन, जबरजस्ती चाहिँ होइन, एकदम सहज तरिकाले त्यो भित्रको चाहिँ हामीले विकार र विषाक्तलाई चाहिँ बाहिर निकाल्दै जाने, निकाल्दै जाने, निकाल्दै जाने एउटा कुरा। अनि अर्को चाहिँ त्यो मस्तिष्कमा त्यो पिनियल पिट्युटरी ग्रन्थीमा त्यहाँ खाली बनाउँदै जाने, खाली बनाउँदै जाने, शून्य मौन बन्दै जाने, जहाँ हामीले अनावश्यक विचारहरू, अनावश्यक घटनाहरू, अनावश्यक शब्दहरू त्यहाँ भरेर कबाडखाना बनाएको छौँ, त्यसलाई खाली गर्नुपर्नेछ हामीले। जति यसलाई हामी खाली गर्न सक्छौँ त्यति नै चाहिँ अब हामीहरूको यो आज्ञा चक्र अब क्रियाशील हुने यसले अवसर पाउँछ। त्यो यो दुईटा काम, एउटा चाहिँ त्यो भएको विषाक्तहरूलाई अनावश्यकलाई बाहिर निकाल्ने, अनि दोस्रो चाहिँ त्यो जुन भरिएको छ यसलाई खाली बनाउँदै जाने, खाली बनाउँदै जाने, खाली बनाउँदै जाने। जस्तो हामीसँग पेन ड्राइभ छ, अब त्यो पेन ड्राइभ या हाम्रो मोबाइल छ, त्यो मोबाइलमा हामीले पुरै भरेर चाहिँ त्यहाँ अब राख्ने ठाउँै राखेनौँ भनेदेखि अब त्यहाँ उसले त्यो मोबाइल ह्याङ हुन्छ, त्यो पेन ड्राइभ ह्याङ हुन्छ। त्यो चाहिँ ठिक त्यस्तै किसिमको स्थिति अहिले हामीहरूको यहाँ आज्ञा चक्रको छ, मन र मस्तिष्कको छ। त्यसकारण अब यसलाई हामीले यो मोबाइलको मेकानिजम भाषामा यसलाई डिलिट गर्ने भनेर भन्छ। यसलाई चाहिँ अनावश्यक त्यसलाई हटाउँदै जाने, हटाउँदै जाने, हटाउँदै जाने, बस यति मात्रै काम गर्नु छ यहाँ। यसैलाई भन्छ मानस कपालभाती। एकदम जति भित्र खाली गर्दै गयो यो शरीर हल्का, एकदम हल्का फुलको थुङ्गा जस्तै बन्दै जान्छ। यो भित्र थुप्रिएको विषाक्त र विकारलाई जति हामी बाहिर निकाल्दै जान्छौँ, जति खाली हुँदै जान्छ, अब यो शरीर त उडौँ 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 जस्तो लाग्छ। अब केही गरौँ, केही बनाउँ, केही बनाउँ, केही गरौँ भन्ने चाहिँ अब त्यो यस्तो जोस र जाँगरहरू सुरु हुन थाल्छ। यो हामीले प्रयोग गरेर हेर्नुपर्ने हुन्छ। यसको प्रयोग गरेपछि तुरुन्तै यो चाहिँ हामीले महसुस गर्न सक्छौँ कि अहिले गऱ्यो, अहिले त्यसको फाइदाहरू हामीले तुरुन्तको तुरुन्त पाउन सक्छौँ हामीहरू। बस यहाँ त्यो जुन चाहिँ गर्ने तरिका हो, प्रक्रिया हो, जुन मेकानिजम जुन यहाँ पुर्याउनु पर्ने हुन्छ, विशेष व्यवस्थापन, त्यसको लागि चाहिँ हामीले विशेष ढङ्गबाट गर्नुपर्ने हुन्छ। र यो हामी गर्दै जाउँ, गर्दै जाउँ, गर्दै जाउँ। मानस कपालमाथि भित्र खाली गर्दै जाने एउटा कुरा, अर्को कुरो चाहिँ ती चाहिँ जो अनावश्यक वस्तुलाई चाहिँ भण्डार गरेर त्यो आवश्यक वस्तु त्यहाँ हामीले चाहँदा चाहँदै पनि हामीले त्यहाँ राख्न सकेको छैनौँ, त्यसलाई हटाउनु छ हामीले चाहिँ। बस यति गर्दै जाउँ, हामी गर्दै जाउँ। हवस् त, आज हाम्रो समय सकिसकेको छ। प्राविधिक मित्रको साथमा आजलाई हामी बिदा हौँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।